हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ। न्यू डे न्यू ब्लगको साथमा म उपस्थिति भइसकेको छु। आज म चाहिँ गोठालो जाँदैछु धेरै पछि, अब यो चारवटा बाख्रा लिएर। सो गाइज, तल नओर्ली है, माथि माथि। अनि मसित नमानेर मम्मीलाई चाहिँ अघि अघि लाएर अनि बाख्रा बोलाएर लिएर जाँदैछु। ऊ मम्मी त्यहाँ पुग्नुभयो, जुठै याद हुनुहुन्छ मम्मी होइन, खाना खाँदै हुनुहुन्थ्यो। अब यी हैट! अनि यो च्याम्सुरी पछाडि चाहिँ आइज। बाख्रा नमान्दा चाहिँ अलिक गाह्रो हुन्छ, दुःख दिने सम्भावना हुन्छ। अनि त्यही भएर चाहिँ मैले मम्मीलाई पहिरासम्म पुऱ्याइदिन्न भनेर मम्मीलाई चाहिँ त्यता अघि अघि जानुभएको छ। अनि आज चाहिँ सेट मेरो साथी हुनुहुन्छ, अर्जुनको बाबा, एकदम रमाइलो हुनेछ, कन्टेन्ट पनि बब्बालै हुनेछ। सो गाइज होइन, अङ्कल, ऊ अङ्कल पनि त्यहीँ हुनुहुन्छ, ऊ गर्ने भएको, ऊ त्यहाँनिर पुग्नु भएको। सो होइन, त्यही हो। अब मम्मी, मम्मी तपाईँ जानु, ल जानु जानु। आज मेरो साथी हुनुहुन्छ अङ्कल, एकदम हेर्नु न जुङ्गा हेर्नु न, बब्बालै छ अङ्कलको। अझै म देखाउँछु अङ्कलको बाख्रा त्यहाँ चरिरह। हामी आज चौकासम्म लिएर जाने अङ्कल। हुन्छ ल, हेरे हाम्रो बाख्रा चढ्दैनन् है, हेरे हेरे यो हेरी
फोन ढिलो
अनि फोदैन ढिलो, त्यही त हो। ल अब रमाइलो गर्दै जानुपर्छ अङ्कल। ए झाडी पनि असाध्यै भएको छ है अङ्कल, यो असुरो सब भएर। अब यतातिर फेरि लुक्ला नि त सेयर आउँदैन अङ्कल, यस्तो त झाडी छ। अनि हेर्नु त बाप्रे, यहीँ माथि हो हाम्रो घर फेरि, ए यहीँ माथि हो। मान्छे भएपछि चाहिँ कमसेकम त्यो आफै तर्किन्छ होइन अङ्कल? अनि एकचोटि यो ठाडो खोलो भएन भएर आएको थियो नि है अङ्कल, सब तहस नहस गरेर क्या नि, यहाँ चाहिँ तहस नहस गरेन त कि यता। यो डाँडोले छेल्यो, यो डाँडोले फेरि यता ल्यायो नि त खोलो है, त्यही भएर हो। मान्छे सब धान उठाएन।
पहिला ठाडो खोलो यहाँ कहाँ थियो त?
कता अङ्कल पहिला ठाडो खोलो? उता हो?
उता हो नि त।
हेत्तेरिका।
पछि ठाडो खोलो यता आएपछि त मुद्दा हारे आउने त।
ए कुरो त्यहाँनिर पो हो? ए त्यही भएर यो चाहिँ व्यक्तिको थियो। अनि अब गाउँलेले चाहिँ ठाडो खोलो यताडि आयो, मुद्दा लड्दा चाहिँ
आएर हेर्दै हेऱ्यो भने ठाडो खोलो यता पो छ त।
लौ जा। अब पानीले जता जता खोल्सो पार्छ त्यता त्यता ठाडो खोलो। ठिक छ। ल अब बाख्रा पनि, ए पानी त रहेछ नि त अङ्कल खोला अलिअलि रहेछ है। यसो बाख्रा बाठा चाहिँ भैँसीलाई ठिक्क हुँदो रहेछ। आ आ आ उतै बसिरहने हाम्रो चिजहरू त्यहाँ छ। अनि हामी चाहिँ अब ठ्याक्कै हाम्रो यो चौको भन्ने ठाउँमा आइपुग्यौँ। दायाँ बायाँ पुरै चाहिँ बगेर छ है छैन अङ्कल? हो ए बगेरको यी यस्तो हुन्छ यो बगेर बोटी, बगेर भनेको हेर्नु नछ नि त यो अलिअलि हेर्नुहोस् है, बगेर देखाउँछु, यी यस्तो हुन्छ है। ए हाम्रो चौकोले हेर्नुहोस्, धान काटिसकेपछिको चौको हेर्नुहोस् कस्तो रमाइलो छ, आनन्द पारिलो घाम लाग्छ। ए पहिला पहिला है अङ्कल कति भैँसी कति बाख्रा लिएर आउँथे, अहिले मठै छ। ऊ उहाँ पुगेछ क्रियाहरू त, उहाँ पुगेछन्। बाख्रा त यो काउसो घरमा पुगेछ यार, यस्तो काउसो छ के थाहा तपाईँहरूलाई, आमा कुरै नगरौँ। फेरि काँडाहरू सम्पूर्ण हुन्छन्, यो टाल्लियो भने कहिले पनि जाँदैन। सिंहनाले कतै पोल्छ कि भनेर ज्याकेट लगाएर छु, पोलिहाल्यो भने त झमझमाउँछ राति राति भयङ्कर।
यस्तो झमझमाउँछ के थाहा। बाटो हेर्नुहोस् बाटो। तपाईँहरूलाई म पुरानो बाटो देखाउँछु ल। अझै यहाँबाट नि उता हो के, हेरी यहाँबाट थियो ल हेर्नु। पुरानो बाटो सट्ठ त्यहाँबाट आयो सर यताबाट जाने, यताबाट थियो पुरै काँडा झ्याङ्ली है। यतापट्टि मान्छे कोही पनि हिँड्दो रहन्छ फेरि। हेर्नु न पात सात यताउता होइन, सबै हरियाली छ हेर्नुहोस्, मान्छे नहिँदो रहेछन्। को कसले याद आयो चिलाउने एयरपोर्टको ल भन्नु त, याद दिला दूंगा चिलाउने एयरपोर्टको याद। च्याट्ट यहाँ बसेर यहाँ तल हेर्दा त रियाटो पो लाग्छ त। यहाँ देउमा त कमिला हुन्थ्यो, अहिले रहन्छन् नि त अङ्कल। पहिला पहिला यस्तो यहाँ खेलिन्थ्यो, ऊ त्यो ढुङ्गा त तल झरेछ ऊ, ल हेर्नुहोस् है, मान्छे हिँड्दो रहन्छ नि बाटो, कोही पनि नहिँड्ने। अनि बाख्रा यता यतै होला नि, किन भन्नु न ऊ कोकाले डेन्जर कराखन्। अँ ल ल ल के यता छाटिसके कोकाले करा छाँटले यतै होला अङ्कल, यतै होला कोकाले करा छाँटले। खै एकचोटि यसो डुल्न पर्छ क्या है। बाख्रा माथि अँ ऊ चिलाउने बोटबाट माथि हो लच्के सुड्डो यतै डाम न। ल हेर्नुहोस् पुरै खाली भइसक्यो है, पुरै खाली, पुरै खाली छ गाइज, पुरै। अङ्कल यतै काली र साली भन्नु। अङ्कल यता लाउनु पर्छ उँधो। ल बल्ल ठिक लाइनमा गयो। आ आ आ ल ल ल ल धमाउनु अङ्कल धमाउनु। आ अङ्कलको बाख्रालाई पनि छेकर काटेर यता लाउनु पऱ्यो नि त। वेटमा छु कि म अङ्कल बाख्रा छेकर काटेर लाउनलाई, यता लाउनु हुन्न है फेरि। ओए ए बिलाउनेको बोटले हल्छ कि म त के काँडा साँडा के आयो नि क्या। अङ्कल तलै झरेर ठटाउनु पऱ्यो क्या। हो कता हो क्या तिमीहरूलाई? भाग। खोप सुँगुरको मुख जहरी गर्दै हिँड्दा रहेछन्। यो ठाउँ चाहिँ गैरी भनिन्छ। यति पुरैलाई गैरी, गैरीको नजर भजर ल हेर्नुहोस् के छ त नि। यो बुढो रुखको याद कति आएको कसलाई। यो ऊ त्यो पुवालमा चाहिँ म छिरेको कि पहिला। फेरि यहाँ पुवाल छ नि, यो पुवालमा पहिला छिरेको नि म। यस्तो मजा आउँथ्यो, यति मजा आउँथ्यो खेल्न है। पुरै हुन्छ नि तपाईँको, कति मान्छे आउँथे, कति यहाँ अब नामै लिनु पऱ्यो मान्छेहरूको। लगभग माछा मार्ने मान्छे नि उत्तिकै हुन्थे होइन। अनि त्यसपछि गएर माछा बाहेक अरू गोठालेहरू पनि भनौँ न, निश्चल, अनि त्यसपछि गएर ठुलारी हजुरबा, अनि मगेडे हजुरबा, आम यति रमाइलो हुन्थ्यो। पुरै खोला खोला के पुरै बाख्रा त सेतम्मै हुन्थ्यो। अहिले पो हल्का बाढीले चाहिँ यस्तो पारेको छ है, खोला बाढीले यस्तो पारेको छ, सबै लिएर गयो कि। अङ्कलको बाख्रा अब 8-10 वटा छ, अनि ठुलोबाबुको बाख्रा चाहिँ 6-7 वटा छ, मेरो बाख्रा 4वटा, लगभग यति बाख्रा छन्। तर छुट्टैले बोलाउनु हुँदाखेरि घाँस खुवाउनलाई। ल ल हेर्नुहोस्, अब यहाँ बाख्रा लिएर आउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि घाँस छ, घाँसै काट्नु छैन रामकाज दाईको मम्मीले अथवा रामकाज दाईले। अनि यहाँ लिएर सबै लिएर आएपछि चर्छ, अनि बाख्रा पनि अघाउँछ होइन। अनि अर्को कुरा के हो भन्दाखेरि फेरि आफ्नै मान्छे हुन्, आफ्नै गाउँले हुन्, अनि भोलि बिहानै फेरि कल गर्न आउने हुन् कि म भने कल गर्न आउँछु, तपाईँ पनि कल गर्न आउनुहुन्छ। त्यो भएको कारणले चराउनु हुन्न है, चराउन त हुन्न। तपाईँ हेर्नु घाँसै काट्यो भने यतिले अल्झिएर बसेको यतिले, नत्र त्यो पुरै काटिसक्यो सबै। के काट्यो भने त्यो त पाती गाडी छ पुरै, डम्बर दाइहरूको चाहिँ खेत पुरै त्यसरी पाती गाडी भएको छ। खेत रोप्न कम्तीमा पनि छोड्नु भएको होला। ठाराठुङ गर्छ त बाख्रा, के हो कि सुड्डोले हो भने सुड्डो रहेछ। अनि त्यो हात्तीबुढे घाँस फेरि बाख्राले सोत्तर हानिदिन्छ है। म चाहिँ रामकाज दाईको गोठमा जाँदैछु गाइज होइन, गोठ पनि देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। हेर्नुहोस् रामकाज दाईको गोठ कस्तो छ, पुरै देखाउनु छु। त पुरै कुरो रहेछ, सबै हेर्नु है, कताबाट जाने सबै कुरै कुरो छ यार। सब गोठ पनि देखाउँछु, बब्बालै छ होला गोठ पनि, जता हिँड्ने त्यतै कुरै कुरो यार। यताबाट जानु पऱ्यो, बाटो रहेछ नि त। अहिले फेरि हाम्रो बाख्रा तल आउँछ, पानी पनि सुकेछ क्या यहाँको। यहाँ चाहिँ अब बर्खामा मात्र पानीको खोलो बग्थ्यो, खोलो बर्खामा। यहाँ सर पानी खाने पनि पाइन्थ्यो, घाँस काट्न आउँदा यताउता जाँदा होइन। सामुदायिक गोठ पनि जानु पऱ्यो यार भनेर आएको नि। हेर्नु सामुदायिक गोठ, आमा यस्तो छ गोठ। यो गए असारमा चाहिँ यहीँ बान्नु भएको रहेछ गोरुहरू। राम्रो छ नि गोठ, हेर्नु न है, चट्ट कति रमाइलो। अब होइन राति पनि बस्न मिल्छ के, पुरा गाडीको माथिल्लोपट्टि हुन्छ नि त्यस्तै। ए मान्छे पनि बस्दो रहेछ नि यार, हेर्नु त यस्तो यार सब आमा सुविधा। यो हो नि सुविधा भनेको केटा हो यार। के छ पार्टी गर्ने भयो यहाँ आउने होला है त। यो लुगाहरू सब रहेछ यार, केटाहरू लुगा ल्याउनु पर्दैन यार, सब व्यवस्था रहेछ। आमामा सब व्यवस्था। घाँसहरू काट्नुपर्छ नि यार दाइले नि यार यस्तो है। ठिक छ है, ल हेर्नुहोस् यो बोरामा चाहिँ पुरा भुस रहेछ, भुस भुस हो, ल हेर्नुहोस् भुस है, सबै बब्बालै छ। यतापट्टि चाहिँ काटिरहनु भएको छ, बाख्रा त आएन नि, आएको छैन। अङ्कल चाहिँ ठ्याक्कै त्यो गरेर देखाउनु चाहिँ माथि चाहिँ घाँस छ है, त्यो गरेर देखाउनु सब घाँस हेर्नु त्यो घाँस। त्यही भएर कडा ड्युटी गरेर भन्नुभएको छ अङ्कल, कडा कडा नि त, कडा ड्युटी चाहिँ गर्नु पऱ्यो नि त गाइज, कडाभन्दा कडा। ऊ लौरी लौरीले बजाउने भन्नु भएको छ, लौरी लौरी कुरै कुरो यार, आमामा कुरै कुरो गाइज, कुरै कुरो।
बाटो उठायो भैँसी बाटो निकालेर ऊ उहीँसम्म बेरा हुने ढुङ्गा पल्टाउन त सिपालु हुन् बुढा।
को भोटु बुढा?
तिमीहरूको गोठा यहाँ यहाँ गर्ने हो। हट, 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 हट। दुईवटा सुड्डो, आमा आमा, ल हेर्नुहोस् यहाँ सुड्डोहरू। तपाईँ बाख्रा त भिरै रहेछ, तुवानेर छ अङ्कल। के कुराहरू नि हेर्नु, ठ्याक्कै मगडे हजुर हो त खोला खोला।
अनु अनु खोज्दै।
अनु अनु।
माथि घुम्न लाग्यो नि त।
अङ्कलको बाख्रा नि उता गयो, अब मेरो बाख्रा नि यहाँ तल छ, त्यहाँ तलबाट चाहिँ उता जाने तर्खरमा छ भनौँ न। ल हेर्नुहोस्, उताबाट जाने तर्खरमा चाहिँ एकदम बसिरहेको छ। के कुरा गर्नुहुन्छ, कुराहरू साध्यै छैन क्या। छट, हट, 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 च, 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 च। हट, हट। ऊ, एउटा त्यहाँ छोडिएको छ, फेरि यता आउँदैछ। ल हेर्नुहोस्, यो पाइप चाहिँ चौरको पाइप हो, कस्तो जोड गरेर लानु भएको क्या चौरमा पानी। हेर्नु त, हामी पनि त्यो 13 करोड पानीमा यस्ता हालेर लिएर जाउँ न, यस्तै बाँसको टक्क खपेटो हालेर ट्याक्कै। यस्तो घाँस छ भैँसीलाई, आमा, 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 यस्तो छ है घाँसी। तर होइन, के कुरा गर्नु, कुरा के गर्नु ल भन्नुहोस्। यो ठाउँ हो ठ्याक्कै लाएर गैरीभन्दा यतापट्टि। पहिला पहिला हामी यस्तो घाँस काट्न आउँथ्यौँ नि, अहिले पनि छ कि डोकोमा हाल्ने घाँस जस्तै। हेर्नुहोस्, अनि यताबाट ट्याक्क पानी खाने ठाउँ पनि छ यता माथि, गएर पनि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, त्यो यो बाँसको झ्याङ तल तल हो। कुरा नगरौँ, बाँस पनि बेचियो, तामा पनि कति बेचियो। आमामा, सब चराइसकेको रहेछ त बाख्रा यार। आमामा, हेर्नु त, केही छैन। जे होस्, चिसो पानी पाउँछ क्या यहाँ यो मुहानमा, एकदम करेक्ट मुहान हो नि त यो, फेरि चिसो पानी पाइन्छ। यसरी पानी खानुको मजा छुट्टै छ। गर्मीमा यस्तो आनन्द आउँछ, चिसो है मौसम पनि जाडो। दुईवटा सुड्डो बाख्रा कता गयो कता होइन कराइराखेका छन्। तर म चाहिँ लाग्नुपर्छ यता। अब गाउँघरको सहरको पानीको धाराको टुटी हुन्थ्यो, बन्द गर्नु पर्थ्यो। कन्टिन्यू चाहिँ आउँछ यो पानी, फेरि टुटी छैन, बनाउनु पर्ने छ त नि। तिम्रो अरूकै माया। यस्तो हेर्नु त, चराएर बाख्रा यस्तोसम्म भएछ। यस्तो याद आउँछ कि पहिला पहिला अझै होइन झब्रीतिर गएको भए, अब झब्रीतिर गएको भए लाइटर साइटर बोकेर जान पनि हुन्थ्यो, किनभने त्यता गिट्ठाहरू हुन्थे, अनि तरुल सम्पूर्ण चिज हुन्थ्यो क्या। कति मिठो हुन्थ्यो क्या पोलेको गिट्ठा। आमा, आमा, आमा। तपाईँको आलु पोलेर खानुभयो भने यस्तो A1 हुन्थ्यो कि हो, त्यस्तो हुन्थ्यो। अनि मान्छेहरू पनि धेरै हुने, पारिरो हुने, झन् त्यता मान्छे लपक्कै हुने, छपक्कै। चौर बाजाखेतका चाहिँ गाईबस्तु गोठालीहरू सब एक ठाउँमा भेट भएर त्यो खाँदाको रमाइलो के, त्योभन्दा रमाइलो के हुन्छ? चाहे विदेश जाऊ, चाहे अमेरिका जाऊ, चाहे पार्टी गर न मासु ल्याएर, त्यो गिट्ठाको डल्लो पोलेर खानु र आलु डल्लो पोलेर खानु यति मजा आउँथ्यो कि। अनि अर्को कुरा अमरो पनि यस्तो A1 अमरो पाइन्छ त यार। एक दिन जान्छु तपाईँहरूलाई देखाउन ल म। A1, तर यहाँ माथि पनि थियो, तर अहिले फलेको छैन होला सायद। यसो अङ्कललाई सोधेर चाहिँ जानुपर्छ कि ए छ कि भनेको नरहेछ यार गाइज। रहेछ नि त, म अहिले जान्छु, अहिले अहिले जान्छु, अङ्कललाई सोधेर अहिले जान्छु, तपाईँहरूलाई अमरो पनि देखाउँछु। चाहिँ त्यही हो, सुड्डोहरू गफ गरिरहनु दुईजना होइन। म अहिले चाहिँ ठ्याक्कै कहाँ आइपुगेँ भन्दाखेरि उत्तिसघारी, उत्तिसघारीमा टक्क उत्तिसघारी आउँदाखेरि चाहिँ हेर्नु नि यहाँ पुरै पानीको है, यसो चौर लिएर जाने चाहिँ यसो त्यहाँ ट्याङ्की होला, ट्याङ्कीमा हाल्न चाहिँ बाटोबाट मिलाउनु भएको रहेछ। सबै यस्तो पाइपहरू टुक्रै टुक्रा छ है गाइज, गाह्रो छ, टुक्रै टुक्रा छ हेर्नुहोस्। यो पानी लगभग माथिबाट नै ल्याउनु भएको होला।
यस्तो भएर चाहिँ हेर्नु त, आमा, यो गैरसरको फेदी हो है फेरि, चिन्नु हुनेले भन्नुहोस्। यो पुरै उत्तिस घारी पारी गैरीसर हो, यता चाहिँ यसलाई भनिन्छ लाम्चेको अलिकति यतापट्टि गैरी, गैरीतिर छु। सबै यस्तो झाडी यस्तो छ सबै। खोला पहिला त्यतापट्टि जान्थ्यो, अहिले यताबाट आउनु थाल्यो पहिरोले। पहिरोले हो नि त गाइज, पहिरोले भएपछि गाह्रो हुन्छ नि त। अनि त्यो खुट्टामा अल्झिएन भन्नु, यो बाटो पनि कहिले कहिले त म त होइन आएको बाटो सरासर आउँदा फर्किएर जाँदा अर्को बाटो जान सक्छु कि, त्यस्तै भयो क्या ओइ भर्खरै। What is this? This is टटलो। यो टटलो भनेको चाहिँ गाइज जुस हुन्छ, यो पुरै काउसोभन्दा बढी हुन्छ। यसले यस्तो मजा आउँछ त्यो पहिरोमा होइन, दुबो पलाएको ठाउँमा, घोडे दुबो पलाएको ठाउँमा चिप्लिनलाई कसरी भन्नु न, तपाईँलाई स्याम्पल पनि देखाउँछु मैले। यस्तो गर्ने, यसो समात्ने, ए अरे अरे ओह्रालोमा चाहिँ मजा आउँछ नि गाइज। त्यो मैले दुई तिनवटा भ्लग अगाडिपट्टि पहिरो यो हो भनेर देखाएको थिएँ नि, हो त्यो पहिरोमा कस्तो आनन्द आउँछ यो टटलोमा। यस्तो ठाडो पारेर होइन खुट्टा रन्किनलाई कम मजा आउँछ, यस्तो मजा आउँछ है त। ल यहाँ त आउँदैन नि फेरि, यो ढुङ्गै ढुङ्गा छ सबै। तपाईँलाई स्याम्पल देखाएको नि त। ढुङ्गाले हेरेर आयो अङ्कलले अब। म त गाइज बाख्रा यतै छ भनेर बसेको, यस्तो झाडी झाडी हिँड्नु पऱ्यो यार। आमा खुट्टा उता गइसकेछ नि त बाख्रा त, बाख्रा उता भागिसकेछ, थाहै छैन यार। ए मेरा भइसक्यो अब। अङ्कलले त आइसक्नु भयो नि कहाँ, त्यहाँमा बसेर हुन्छ त नि, बाख्रा एकतिर म एकतिर भयो भने त अनि। अङ्कल खोइ यता आइसके? कति हिँडेका त आम्मा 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 आम्मा। यिनलाई त अङ्कल पुस 15 देखि सजीतिर लिएर जानु पर्ला जस्तो लाग्यो। त्यता लगे त ठिक हुन्छ बरु, मान्छे हेर्छन् बस्छन्। यता आइसकेछन्। बन ठाउँ पनि राम्रो रहेछ त यहाँ। कसले बनायो यो?
अरू के भुइँनाको काम के छ?
ए उहाँजीको काम हो। ल उहाँलाई धेरै धेरै धन्यवाद, यस्तो बनाउनु भएछ। टक्क यहाँ बसेर अनि ट्याक्क यस्तो गरेर अनि भैँसीलाई सिस्नो काटेर ट्याक्क त्यहाँ राखेर अनि यसरी बस्ने होला नि, होइन? ल ठिक छ। दुई चारवटा तरुल ल्याएर पनि बस्नु मिल्दो रहेछ। एउटा दुईवटा तिनवटा खुड्किलो रहेछ, एउटा खुड्किलोले काम गर्थ्यो। देख्न माटो बोक्ने मान्छे आइपुग्यो चट्ट माटो लिएर। हामी यहीँ गयौँ अङ्कल। ल हेर्नुहोस् माटो बोक्ने मान्छे बनैभरि छपक्कै छन्, छपक्कै। हेर कति ठाउँ लत्तरिएर आलान्, कति ठाउँ चाहिँ बुल्डुङ खोलेर आलान् है। को को? ऊ त्यो अगाडिको कोपिला आन्टी, अनि त्योभन्दा पछाडिको निर्मला आन्टी, त्यहाँभन्दा उतापट्टिको हाम्रो आन्टी, त्यहाँभन्दा उतापट्टिको यता घरको छिमेकी आन्टी। अङ्कल गइसकेछन्। छैन, जाम्लो जुम्लो गऱ्यो भने केही देखिँदैन। अङ्कलको बाख्रा चाहिँ कटिसकेछन्। अब मेरो बाख्रा मात्र बाँकी छ यहाँ। त्यही हो, अब घरतिर जानुपर्छ, 3:30 भइसक्यो। ऊ ल अब बाख्रा पनि गयो, यो रुखबाट बिदाइ पनि हुनु पऱ्यो। ओके बाई, सी you, भेट भयो, अब बिदा भयो नि आउँला एकदम। यहीँ छन्? छैन, कटेछन् के है? आउँछ पाठो त, पाठो आउँछ नि त। उयो हाम्रो चितुवाहरू यहाँ छ नि।
माथि त गएन नि। आइज, ल, ल।
यतापट्टि पसे जस्तो लाग्यो कि मलाई।
कतरी?
यहीबाट, यहीबाट।
हिँडी हर्दै।
यताबाट पसे जस्तो लाग्यो कि।
ल, ल। आइज।
ओइ, त्यता जा।
ल, आइज।
अब त बाख्रासित कराउँदा कराउँदा आफूले पनि भोक लागिसक्यो, बाख्रा पेट अघाइसक्यो। बाख्रा पेट अघाइसक्यो, आफ्नो पेट भोक लाग्यो। अब के गर्ने? त्यस्तै काँडाले कति घोच्छ कति यार। अङ्कलले चाहिँ पाठो समातेर बसिरहनु भएको छ। त्यो पाठो छल्यो नि त, अनि पल्तिर घर जान्छु भनेर समातेर बस्नु भएको छ। माउ उता माथि चरिरहेका छन्। यतातिर अङ्कलले मजाले चाहिँ पाठो लिनुभएको छ। यही हो पाठो, आमालाई देखिस् भनेर अझै ऊ उहाँमाथि भनिरहनु भएको छ। हात गलिसक्यो, त्यही पनि त्यसले अझै, अझै, अझै। ल हेर्नुहोस् गाइस, अब म यहाँ बगेर खान जाँदैछु, बगेर। अझ कहाँ लिएपछि त उफ्रिँदो रहेछ त अङ्कल। तँलाई सुद्धै। त्यहाँरी त तेरो आमाले नि हेर्दैन होला। होइन, मैले देखाइदिएको छु। बगेर खाने अङ्कल, पाकेर छ बगेर। ओइ, यस्तो मिठो बगेर नि, कस्तो नदेखेको यार। आमा। मेरै मैले खाना लेखाएर छ यार, मिठो छ बगेर यार, गाई गोरु यस्तो मिठो छ बगेर। मिठो छ। यो टिप्दा आयो भनेर काँडाले नि घोच्छ कि फेरि। सुब्दुलाई पनि दिनु पऱ्यो बगेर। लिएर वहाँसम्म पुगिसक्नु अझ। यो प्लास्टिकमा बेच्न राख्छ नि, म त त्यो त कुहाएर बेचेको जस्तो लाग्छ है कसम। कुहाएर। बगेरको डल्लो सेम यस्तै हुन्छ नि, हो त्यस्तो। बार त झन् माथि गयो त अङ्कल, झन् माथि गयो त। मिठो अनि अङ्कल? मिठो पाके खा। तपाईँले यसले छोडेन है? मुद्दा माल्ने। आए? ए, उहाँ निक्लिएछ हाम्रो। तपाईँ त अझ लिग्ने सुरसार गर्दैन त। आ, यता हौ। आइज। आ, आ।
ल, ल, ल।
मिठो छ। एकहोरो गरेर आऊ पनि एकदम। मैले अब अङ्कल धन्यसा बजाइदिइसकेको थिएँ, भोलि एकदम यसलाई त कुकरमा सिटी लगाइदिन्थेँ। यसको पनि दिन आउँदैछ। ल, पहिरोमा यो बल्ल बल्ल। ल हेर है, भुँडी हगाएर आछन् त्यसका हिरिन। ल हेर, काली बाख्रा जित्दो रहेछ जसरी नि। डन रहेछ। डन रहेछ, डन। हो। हो, आइज। हो है। ल, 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 आइज। कता गयो तिमीहरू? आइज। हो, कता? ल, आ, आ। ल अङ्कल, अहिले भेटौँ ल। चाहिँ यतै घाँस लटरम्मै छ ल, हेर्नुहोस् चलेत्रोमा। अङ्कल त्यता जानुभयो, हाम्रो बाटो र अङ्कलको बाटो एकदम फरक छ कि, उतापट्टि अङ्कल परिपरि जानुहुन्छ, हामी चाहिँ यता चलेत्रो हुँदै आउँछौँ हाम्रो। अनि बाख्रा मेरो एकदम टोटल चारवटा मात्र हुन्। के हो? टोटल चारवटा मात्र छन्।
अरू छैन। त्यही हो। कोकाली काटे खाने खुब बाँदर आज यस्तो क्या लोत कर खाने बाँदर आज। ल तिमीहरूले आज कति खायो त नि? आऊ न ओइ, आ आ कुन्डे, आ आऊ, यहाँ आऊ। ल ल जाउँ। अङ्कल उता बुन्नुभएको ठ्याक्कै। म दौड्यो भने यिनीहरू पनि दौडिन्छन् क्या फेरि। च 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 ओट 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 ओट। आऊ देख्नु नि। ओइ ओइ ओइ, आइज, आऊ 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 आऊ। च च च च च च च च च। यहाँ बस्नु पऱ्यो क्या, एकदम दौडेर आउँछ अब यसमा हेर्नु है। ऊ दौडेर आयो नि यहाँ। ल होइन, बाटो फरक फरक बाटो हिँड्दो रहेछन् क्या, यस्तो फरक फरक बाटो पुटुक्क आएको खाने है। घरमा भयो यतिकै कहाँ अगाउँथे म रे, काटै अगाउने होइनन्। पाडो पनि जुर्को उठ्छ है त, मैले देखेको छु। ए जा, किन डर हौ? होइन, बाख्रा आयो नि थाहा छैन। जानु, ठिक लाइनमा जानु। फुल खायो के? फुल खायो, पानी उहीँ लगेर राख्ने हो नि त। उता जा जा जा। घाम पनि अस्ताउन लागिसकेको छ। त्यही हो। Thank you for this watching video. Keep supporting, keep loving होइन, सबजनाले माया गरिदिनु भएको छ। Okay, don't forget to like and subscribe गर्न कहिले पनि नभुल्नु होला। Okay, bye.